नमस्कार एन्ड जय मसीह श्रोता मित्रहरू, आज तपाईँहरूको बीचमा नयाँ शीर्षक लिएर आएको छु, परमेश्वरको राज्य यस्तो छ। आज बुधबार 17 जुलाई 2024, परमेश्वरको ताजा वचन आज तपाईँको लागि। यहाँ केही यस्तो कुरा छ जुन कुराको लागि धेरैले सङ्घर्ष गर्छन्। तपाईँ आफ्नो जीवनमा केही विश्वास, केही आत्मिक आयाम प्राप्त गर्ने चाहनुहुन्छ, तैपनि तपाईँले गरिरहनु भएको सबै कुराको सन्दर्भमा त्यो आयाम एकदम सानो, अवास्तविक हुन्छ। त्यसैले कुनै समयमा कोलाहलमा हराएको महसुस हुन्छ। के तपाईँले कहिले त्यस्तो महसुस गर्नुभएको छ? जीवन जिउनको लागि धेरै मेहनत चाहिन्छ भन्ने कुरा मलाई अवश्य थाहा छ। यहाँ एउटा कुरा ध्यान दिनुपर्छ कि कहिलेकाहीँ आत्मिक आयामसँग जोडिन असम्भव देखिन्छ। यो कुरा येशूलाई थाहा थियो, त्यसैले उहाँले यो कथा भन्नुभयो। मत्ती 13:31-32। परमेश्वरको राज्य रायोको दाना जस्तै हो, जुन मानिसले आफ्नो खेतमा रोप्छ। यो सबै बिउमध्ये सबैभन्दा सानो छ, तर जब यो बढ्छ, यो सबै बगैँचा बिरुवाहरूमध्ये सबैभन्दा ठुलो हुन्छ। चराहरू आएर त्यसका हाँगाहरूमा गुँड बनाउनको लागि त्यो एउटा ठुलो रुख बन्छ। जब बुझ्नुहोस् कि त्यो सुन्ने मानिसहरूले राज्यको अवधारणालाई राज्यको पूर्ण शासन र अधिकारको रूपमा व्याख्या गरे। विगतमा इजरायलका राजाहरू थिए, तर ती दिनमा रोममा सिजरको क्रूर शासन पनि थियो। त्यसो भए येशूले के भन्दै हुनुहुन्छ त? जब तपाईँले आफ्नो हृदयमा विश्वासको त्यो रायोको दाना रोप्नुहुन्छ, त्यति बेलाको सबैभन्दा सानो बिउ यो द्रुत रूपमा बढ्नेछ, जसले रायोको रुख बढ्छ, सबैभन्दा ठुलो रुख बन्नेछ। तपाईँको जीवनको सबैभन्दा प्रभावशाली वास्तविकता त्यो यति ठुलो हुन्छ कि वास्तवमा अरू मानिसहरू आउनेछन् र तपाईँको विश्वासमा आराम गर्नेछन्, जसरी चराहरूले त्यो रुखमा गुँडहरू बनाएर आराम गर्छन्। यदि तपाईँसँग यो अविश्वासको दुनियाँमा सानो विश्वास छ भने त्यो विश्वास रायोको दाना जस्तो हो। सावधान, किनभने येशू भन्नुहुन्छ त्यो सानो भए तापनि पर्याप्त भन्दा बढी छ। आजको ताजा वचन केवल तपाईँको लागि। परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। हाम्रो सम्पर्क रहेको छ 9804144029, 9804144029, 9841227872। वाट्सएपद्वारा तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। युट्युब च्यानलद्वारा पनि परमेश्वरको ताजा वचन तपाईँले हेर्न सक्नुहुन्छ। सोसियल मिडियामा पनि तपाईँले हेरेर प्रतिक्रिया साथै आशिष पाउनुहुन्छ। जय मसीह, नमस्कार।